यो तेन्सीको कार्यक्रम गर्छु भनेर अवगत गराइरहेका थियौँ र उहाँको दिन प्रतिदिनको बिग्रन्दो स्वास्थ्यको कारणले गर्दा उहाँ आज हामी माझ उपस्थिति दिन असमर्थ हुनुभयो र हामी सम्पूर्णको आग्रहलाई स्वीकार गरेर उहाँले विगत हप्ता नै काठमाडौँदेखि आफ्नो निवास स्थल खरसाङ नयाँ बस्ती गुम्बासम्म आइपुगिसक्नु भएको हो। अनि हामी सबैको प्रयाससित उहाँ अति नै हर्षित रहनुहुन्थ्यो। आज उहाँ आएर हामी सबैलाई उहाँले उहाँको मुखारबिन्दबाट दुई शब्द सम्बोधन गर्ने पनि हामीसित कार्यक्रम थियो। हामी अति नै हर्षित थियौँ। यद्यपि आज मौसम पनि बिग्रिएको, हिजो बेलुकादेखि केही मौसममा पनि परिवर्तन आएर दिनको यो चिसो बढेको कारणले उहाँको स्वास्थ्यमा विशेष गरेर उहाँको ब्रिथिङ प्रब्लमको कारणले गर्दाखेरि आज हामी माझको यति ठुलो जमघटमा उहाँ उपस्थिति दिन असमर्थ भएको हो। र तपाईँहरू धेरै टाढा टाढाबाट विगत 3 दिनदेखि हाम्रो परम पूजनीय गुरुप्रति दीर्घायुको प्रार्थना चढाउन हेतु तपाईँहरू प्रतिदिनै उपस्थिति दिएर उहाँप्रति प्रार्थना चढाइरहनु भएको थियो। तपाईँहरू सबैको उहाँप्रतिको श्रद्धा अटुट रहँदा रहँदै पनि आज हामीले उहाँको नजिकैबाट हामीले दर्शन गर्न असफल भएको हामीले महसुस गरेको हो। यद्यपि यसलाई हामीले असफलता भन्न मिल्दैन, हाम्रो श्रद्धा अटुट रहन्छ। हामीले जुन कार्यक्रम गरेर यहाँ हाम्रा माननीय गुरुजन रिम्पोचे खेम्पोला लामाजन उहाँहरूले जुन चाहिँ यो कार्यक्रम सम्पन्न गरिदिनु भएको छ अनि विभिन्न क्षेत्रबाट आउनुभएका मानिपाससँग धर्मसङ्घीहरूले उहाँप्रतिको जुन चाहिँ श्रद्धा अटुट श्रद्धा राखेर यो मेलमहरू प्रणिधानहरू प्रस्तुत गरिदिनु भयो, चढाउनु भयो। हामीलाई लाग्छ यसको प्रतिफलले उहाँको स्वास्थ्यमा अवश्य पनि सुधार आउनेछ। हामी त्रिरत्नप्रति अझ यो एउटा श्रेष्ठ प्रार्थना चढाउँछौँ। हामी उहाँको छत्रछायामा उहाँको मार्गदर्शनमा अघि हिँड्न अझ पनि लालायित छौँ र उहाँ हामीसित रहिरहनुहुन्छ भन्ने हाम्रो त्रिरत्नप्रति हाम्रो आस्था छ, हामी विश्वस्त छौँ। र यस 3 दिनको कार्यक्रममा विभिन्न क्षेत्रबाट आउनुहुने विभिन्न क्षेत्रका मानिससँग विशेष गरेर हाम्रा विशिष्ट गुरुको रूपमा रहनुहुने हाम्रा दुर्पिन गुम्बाबाट आउनुभएका हाम्रा टुल्कु रिम्पोचे, मिरिकबाट आउनुभएका हाम्रा खेम्पोला, त्यसरी नै अन्य विभिन्न क्षेत्रबाट आउनुभएका खेम्पोलाहरू अनि हाम्रा टुकु लामाजन मालिपा सङ्घ धर्मसङ्घ तपाईँहरू सबैलाई म आयोजक कमिटीको पक्षबाट धन्यवाद पनि नदिई सक्दिनँ र तपाईँहरू सबैलाई कमिटीको पक्षबाट आभार व्यक्त गर्दछु। र अब यो कार्यक्रम हाम्रो आज समापन कार्यक्रम हो। यो अन्तिम कार्यक्रम भएकोले हामी माझ धेरैजना धेरै टाढा टाढाबाट उपस्थित रहनुहुने तपाईँहरू भक्तहरूको विशेष यो स्थितिलाई मध्यनजर राखेर म मेरो यो दुई शब्द यो संक्षिप्तमा समाप्त गर्दछु। अनि आज हाम्रो यो कार्यक्रम समाप्त पनि हुने हुँदा तपाईँहरू सबैलाई केही क्षण तपाईँहरू धैर्य धारण गरेर शान्त रूपमा बसिदिने अनि गुरुप्रतिको जुन चाहिँ श्रद्धा लिएर आउनुभएको छ त्यसलाई अटुट राखिदिने अनुरोध गर्दै मैले बोल्नुपर्ने यहाँ कुरा यहाँ समाप्त गर्दछु। धन्यवाद।